विवाहमा तपाईँ आफ्नो पति वा पत्नी जस्तो बनेर सोच्नुहोस्। जस्तो पत्नीले माइतको धेरै कुरा गरिरहेको हुन्छ भने तपाईँ पनि विचार गर्नुहोस् त, उनको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो? पतिले धेरै आमाको बुवाको कुरा गरिरहेको हुन्छ भने तपाईँ पनि हेर्नुहोस् त कि त्यो पतिको ठाउँमा तपाईँ भएको भए तपाईँ पनि त त्यही गर्नुहुन्थ्यो। त्यस कारणले अर्काको जुत्तामा खुट्टा राखेर हेर्ने भनिन्छ कि अङ्ग्रेजीमा, put your legs in other person's shoes. त्यसै गरी म अर्को व्यक्ति भएको भए के हुन्थ्यो त्यो ढङ्गले सोच्नुहोस्। यसलाई सहभाव भनिन्छ, it is empathy. त्यो एकदम अर्को व्यक्ति बनेर हेर्नुहोस्। र विवाहमा तपाईँ के विचार गर्नुहोला भने जति राम्रोसँग पति पत्नीसँग काम गर्न सक्नुहुन्छ त्यति नै राम्रोसँग तपाईँ साझेदारहरू र सहकर्मीसँग पनि काम गर्न सक्नुहुन्छ। पहिलो पार्टनर, पहिलो साझेदार आफ्नो पति वा पत्नीलाई बनाउनुहोस्। पहिलो सहकर्मी त्यहाँ बनाउनुहोस्। घरको काम सँगै गर्नुहोस्, शौचालय सँगै सफा गर्नुहोस्, भान्साको काम पनि सँगै गर्नुहोस् र पतिले गर्ने केही काम पनि सँगै गर्न थाल्नुहोस्। त्यसले एकअर्काप्रति एउटा गहन समझदारी जन्मिन्छ, जुन समझदारीको आधारमा विवाह स्वर्ग बन्न थाल्छ।